अहिले बैजनाथ गाउँपालिका पालिका अध्यक्ष प्रकाश शाहीसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र पालिकाभित्रका भएका विकासका कामहरू र उहाँहरूले गरेका काम विषयवस्तुहरूबाट सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, अहिले तपाईँले यो बाँके जिल्लाको एउटा नमुनाको रूपमा दोस्रो नम्बरमा आइपुग्नुभयो एउटा स्थानीय तहमा। यो आउँदै गर्दा तपाईँहरूलाई कतिको चुनौती र के कस्ता समस्याहरू आइपुगे? सर्वप्रथम मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद सर, हजुरले प्रश्न गर्नुभएको। अब चुनौती भन्दा पनि अब यस्तो छ, अब हामी स्थानीय सरकार म अब चाहिँ 2079मा वैशाख 30 गते निर्वाचित भयौँ दोस्रो कार्यकालको लागि।
हजुर।
र यी चुनौती होइन कि हामीले सबलाई चाहिँ अवसर मात्रै मानेको छौँ। अवसर भनेको चाहिँ प्रशासनिक सुधार ल्याएका छौँ। यो विशेष दोस्रोमा आउनुको कारण भयो भने पुँजीगत खर्च हामीले कति गर्न सक्यौँ, त्यसपछि गएर चालु खर्चका कुराहरू भइगए, अनि गएर चाहिँ दिगो हाम्रो चाहिँ दिगो विकास लक्ष्य अनुसार हामीले चाहिँ ती चाहिँ सूचकहरू पुरा गर्न सक्यौँ नै, जस्तो महिला बालबालिका अपाङ्गता लक्षित वर्गका कुराहरू भइगए, हरेक सेक्टर समस्या यो सेक्टरमा चाहिँ हामीले चाहिँ जुन काम गऱ्यौँ त्यसले नै परिणाम अनि खर्च कति गर्न सक्यौँ भन्ने कुरा हुन्छ। अब पूर्वाधारको खर्च, चालु खर्च, अनि चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, कृषि यी समग्र रूपमा चाहिँ हामीले चाहिँ काम गर्न सफल र अरू धेरैभन्दा धेरै प्रतिशत रकमहरू भनौँ न पर्सेन्टको हिसाबमा राम्रै भएको हुनाले हामी चाहिँ सेकेन्ड हुन सफल भएका छौँ।
अहिले पछिल्लो चरणमा तपाईँले किसानसँग पालिका अध्यक्षमा एउटा पालिका प्रमुख भनेर कार्यक्रम ल्याउनु भयो, कस्ता कस्ता खालका योजनाहरू राख्नु भएको छ यसमा?
अब किसानसँग पालिका प्रमुख कार्यक्रम हामीले चाहिँ अब 2079 वैशाख 30 गते निर्वाचन हुनुभन्दा पहिले नै हामीले चाहिँ यहाँको माटो पनि त्यसपछि चाहिँ कृषि योग्य भएको र यहाँका किसानहरू पनि 70देखि 70% किसानहरू चाहिँ कृषि पेसा व्यवसायमा आबद्ध भएको हुनाले पनि समग्र यो क्षेत्रको विकासको लागि र आर्थिक समृद्धिको लागि, कृषि क्रान्तिको लागि किसानसँग पालिका पहिलो प्रस्ताव कृषिलाई दिनुपर्छ भनेर हामीले किसानसँग पालिका प्रमुख ल्यायौँ। त्यो पनि तपाईँको 70% अनुदान यो विपन्न वर्गका निम्न वर्गका किसानले, माथि उच्च वर्गको मात्रै निम्न र विपन्न वर्गका किसानले पनि त्यो अनुदान लिन पाउन् भन्ने हाम्रो चाहिँ मेन उद्देश्य थियो। त्योमा तिनलाई जोड्नु थियो हामीले, तिनलाई चाहिँ अब कृषि पेसामा अझै राम्रो गर्नलाई तपाईँको चाहिँ हामीले चाहिँ अनुदान दिनु थियो। सो अनुसार चाहिँ कार्यक्रम भएको छ। किसानसँग पालिका प्रमुख कार्यक्रमले हामीले समग्र किसानहरूलाई जोडेका छौँ, तपाईँको यो यान्त्रिकरण प्रविधिसित जोडेका छौँ। यान्त्रिकरणका कुराहरू के मिनी टेलर, पावर टेलर भयो, अटो रिक्साहरूको कुराहरू भयो, त्यसपछि पम्प सेटहरू, मल्चिङ प्लास्टिकहरू, टनेलहरू भयो, त्यसपछि धानका मल बिउहरू चाहिँ बेमौसमी तरकारीका बिउहरू भइगए, अनि कृषि पशुतिर चाहिँ बाख्राहरूको कुराहरू भइगए, भैँसी चाहिँ अनुदानहरू भइगए, धेरै किसिमका चाहिँ स्वास्थ्यका तपाईँको चाहिँ यो शिविरका कुराहरू भइगए, हरेक क्षेत्रमा चाहिँ हामीले किसानलाई सिँचाइका कुराहरू भइगए, सिँचाइ बाँधका कुराहरू भइगए, सिँचाइ समर्सियलका बोरिङका कुराहरू हामीले चाहिँ किसानलाई जोडेर हामी खुसी छौँ। जे पनि अझै चाहिँ धेरै कामहरू गर्न बाँकी छ।
अब यो सँगै मैले तपाईँहरूको किसानसँग थोरै स्वास्थ्य शिक्षाका कुराहरूमा जोड्न पुगेँ। स्वास्थ्य र शिक्षालाई कसरी योजना बनाइराख्नु भएको छ यो पालिकामा?
अब विशेष गरेर पूर्वाधारभन्दा चाहिँ सामाजिक विकास ठुलो कुरा हो। यो स्वास्थ्य र शिक्षा भनेको सामाजिक विकासमा पर्छ होइन, कृषि भनेको आर्थिक विकासमा पऱ्यो। आर्थिक विकास पनि चाहियो जनतालाई, केही गर्नलाई चाहिँ जीविकोपार्जन गर्नलाई, सँगसँगै सामाजिक विकास भनेको चेतनाको कुरा हो। त्यो चेतना भएपछि अब अटोमेटिक विकास हुन्छ। स्वास्थ्य भनेको चाहिँ संवेदनशील क्षेत्र हो। स्वास्थ्यमा चाहिँ लगानी हामीले गरेर जस्तै अब यहाँको विभिन्न किसिमका हामीले चाहिँ स्वास्थ्यका शिविर चलाइरहेका छौँ। जस्तै अब अहिले यो सरकारले एम्बुलेन्स चलाएको छ कि तपाईँको स्वास्थ्य एम्बुलेन्स, हाम्रो चाहिँ एम्बुलेन्स छ यहाँ बर्थिङ सेन्टरमा छ। विशेष के हो भनेपछि डेलिभरी महिलाहरूले अकालमा चाहिँ ज्यान गुमाउनु नपरोस्, सही समयमा त उहाँको डेलिभरीमा गर्दाखेरि हामीले चाहिँ बर्थिङ सेन्टरमा ल्याउने, त्यहाँ पनि गर्न नसकेर तपाईँको रिफर गरिसकेपछि तपाईँ त्यसपछि गएर सम्बन्धित स्वास्थ्य चाहिँ तपाईँको चाहिँ हस्पिटलमा लैजाने। र अर्को कुरो तपाईँको के भने चाहिँ यहाँको जनताहरूले अकालमा ज्यान गुमाउनु नपरोस् भनेर हामीले के गर्छौँ, ज्येष्ठ नागरिकहरू अपाङ्गता भएका विभिन्न परिवारलाई पनि अब तपाईँ कतिपय कुराहरू चाहिँ गाडी चाहिँ समयमा नपाउने, स्वास्थ्य समस्या आउने, समयमा चाहिँ हस्पिटल जान नपाउने, त्यसको लागि उहाँलाई पनि निःशुल्क रूपमा चाहिँ एउटा चाहिँ एम्बुलेन्स सञ्चालन गरेर स्वास्थ्यका कामहरू हामी चाहिँ अगाडि बढिरहेको अवस्था। अर्को कुरो चाहिँ यो बैजनाथ गाउँपालिका जनसङ्ख्या हिसाबले 460वटा गाउँपालिका भन्दै ठुलो गाउँपालिका पनि हो होइन। त्यसैले पनि यहाँ गएर नजिकमा नै एउटा हस्पिटल बनाउनुपर्छ भनेर हामीले 17 करोड 54 लाख रुपियाँमा तपाईँको चाहिँ इबिडिङ गरेर चाहिँ हाम्रो 1500को हस्पिटल बनिरहेको छ, ठ्याक्कै चाहिँ न्यु सिटीतिर होइन। त्यो कामहरू थाल्ने गरेका छौँ। यहाँ विशेषज्ञ डक्टरहरू ल्याएर हामी यहीँबाट चाहिँ तपाईँको यहाँको जनतालाई सर्वसुलभ तरिकाले स्वास्थ्य परीक्षण गराउन पाउन्, सेवा लिन पाउन् भन्ने कुराहरू चाहिँ गरिरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा तपाईँ विशेष गरेर चाहिँ यो थारू चाहिँ बाहुल्यता बैजनाथ गाउँपालिका भने यहाँ सिकल सेल एनिमियाको चाहिँ धेरै चाहिँ प्रगाढ रूपमा चाहिँ प्रकोप छ। उहाँले थाहा नभएर अकालमै चाहिँ ज्यान लिनु परेको छ। त्यसलाई चाहिँ शिविर चलाएका छौँ हामीले। धेरै कामहरू तपाईँको चाहिँ महिला स्वयंसेविकालाई परिचालन गरेका छौँ, उहाँलाई सब्सिडी दिएका छौँ।
हामीले 3000सम्म त उहाँलाई उहाँसित चाहिँ थप्ने गरेर पोसाकका कुराहरू गरिरहेका छौँ। त्यो किनभने लगानी धेरै छ, उहाँको चाहिँ मेहनत धेरै छ, उहाँलाई अझै चाहिँ तपाईँको चाहिँ राम्रो गराउनलाई स्वास्थ्य क्षेत्रमा नियमित रूपमा चाहिँ प्रचार प्रसार गरिदिनलाई, जनचेतना फैलाउनलाई यो सबभन्दा चाहिँ तल्लो तहको स्वास्थ्य स्वयंसेवीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। अब धेरै कुराहरू छन् तपाईँको हामीले गरेका स्वास्थ्य क्षेत्रमा चाहिँ कामहरू गरिरहेका छौँ।
यो सँगै मैले थोरै स्वास्थ्य र शिक्षासँगकै कुराहरू रहे र अहिले थोरै योसँग मैले के जोडेँ भने अब युवाहरूसँग सँगसँगै युवाहरू अहिले यो योजना सँगसँगै युवाहरूलाई धेरै बेरोजगार भएर उच्च शिक्षा हासिल गर्नको लागि हाम्रो देशहरू छोड्न बाध्यता पनि छ र यिनी विदेश जाने युवाहरूको लागि तपाईँहरूले केही योजना बनाउनु भएको छ र कस्ता खालका केही प्लानहरू राख्नुहुन्छ?
ठिकै छ। विशेष गरी शिक्षामा पनि हामीले चाहिँ धेरै सुधार ल्याएको त युवालाई पनि जोड्छु मैले। शिक्षा क्षेत्रमा सबभन्दा पहिला जग बलियो हुनुपर्छ। प्राथमिक लेभलबाट बलियो हो भने माथि गएर चाहिँ जग बलियो हो भने भोलि उच्च शिक्षा लिएर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा बिक्ने खालको उत्पादन हुने हो। हाम्रो उत्पादनै कमजोर भइसकेपछि, हाम्रो जगै नै कमजोर भएपछि भोलि बिहान गएर प्लस टूसम्म चिटिङ गरेर जाने, त्यसपछि माथि पढ्न नसक्ने, डिप्रेसनमा आउने, कुलतमा जाने, अनि त्यसपछि गएर चाहिँ चोरी डकैती गर्ने, अनि त्यस्ता खालको प्रायः तल्लो लेभललाई चाहिँ अलिकति सुधार लिनुपर्छ भनेर अहिलेको इक्जाममा हामीले केही गुणस्तरीय शिक्षा प्रदानको लागि र शिक्षकहरूलाई पनि जवाबदेही बनाउनलाई, विद्यार्थीहरूलाई पनि जवाबदेही बनाउनलाई र अभिभावकलाई पनि जवाबदेही बनाउनलाई हामीले के गरेका छौँ, अहिले चाहिँ 134वटा हाम्रो चाहिँ आधारभूत कक्षा 8का परीक्षा केन्द्रमा तपाईँको कोठाहरूमा र चाहिँ एसी परीक्षाको चाहिँ तपाईँको परीक्षाको 134वटा सिसी क्यामेरा जडान गरेर कन्ट्रोल रुम यहाँदेखि हालेर हामीले चाहिँ सिसी क्यामेराको निगरानीमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ परीक्षा लिएको अवस्था छ। त्यो किन गर्यौँ भने यो हामीले गर्नु पूर्व नै 6 महिना पहिले नै हामीले चाहिँ प्रत्येक विद्यालयमा आउनु भनेर अबको चाहिँ अवस्था यस्तो हुन्छ, तपाईँहरू चाहिँ 1 घन्टा पढ्नुहोस् भने 2 घन्टा पढ्नुहोस्, सरलाई पनि नियमित आउनु, नियमित अध्यापन गर्न आउनुहोस्, अभिभावकलाई पनि तपाईँको आफ्नो बालबालिका छोराछोरीको भविष्यलाई तपाईँ विशेष विचार गर्नु, ऊ के खान्छ, कहाँ जान्छ, के गर्छ भन्ने कुराहरू तपाईँले विशेष ध्यान दिनुपर्छ। अभिभावकसित, शिक्षक विद्यालयका तपाईँको चाहिँ व्यवस्था समितिले शिक्षक परिवारसित र विद्यार्थीहरूसँग हामीले छलफल गरेर त्यसपछि हामीले यो योजना बनायौँ। र यो योजनाले पक्कै पनि के हामीले सोचेका छौँ भने जस्तै 8 कक्षाको विद्यार्थीहरूले भोलि बिहान चाहिँ तपाईँको 5 कक्षाको विद्यार्थीले पढ्दै गर्दा 8 कक्षामा त सिसी क्यामेरा छ है, मर्यादित परीक्षा हुँदैछ है, त्योमा हामी चिटिङ गर्न सक्दैन, फोटोकपी हिजोको दिनमा जान सक्दैन है, हामीले मिहिनेत गर्नुपर्छ भनेर बच्चाले पनि जवाबदित हुने, अभिभावक पनि जवाबदित हुने र चाहिँ शिक्षकहरूले पनि नियमित रूपमा अध्यापन गराउने। र 8 कक्षापछि जब एसई परीक्षामा जाँदै गर्दा 8 कक्षाको विद्यार्थीले के भन्छ भने एसईमा त यस्तो छ है, हामीले त पढ्नुपर्छ भन्ने खालको कुरो विकास गरेर भोलि बिहान राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा नै तपाईँको एउटा चाहिँ के गरेर बिक्ने खालको चाहिँ हामीले चाहिँ जनशक्ति उत्पादन गर्नुपर्छ भनेर लागेका छौँ। अनि त्यसपछि शिक्षामा धेरै सुधार छन् तपाईँको, हामीले चाहिँ शिक्षामा तपाईँको त्यसपछि गएर यो झोलारहित कार्यक्रम ल्याएका छौँ होइन। पढाइ सँगसँगै तपाईँको अतिरिक्त क्रियाकलाप पनि हुन्छ, सुसङ्गठन स्वास्थ्यसित जोडिएको छ, वृद्धि विकाससित जोडिएको छ, त्यो कुरालाई पनि चाहिँ हामी चाहिँ गर्नुपर्छ, त्यो ल्याइरहेका छौँ होइन। त्यस्तै गरेर शिक्षामा अनि हामीले चाहिँ छोरी पढाइ अभियान छन् सीमान्तकृत समुदायका, जस्तै वादी समुदायका, कमलरी समुदायका सम्पूर्ण विद्यार्थीहरूलाई उच्च माध्यमिक पढ्नको लागि हामी चाहिँ यो सरकारले फिस तिरिरहेको छ र अन्य चाहिँ छात्रको लागि, सम्पूर्ण छात्रको लागि यो सरकारले 50% फी तिरिरहेको छ होइन। त्यो चाहिँ नीति ल्याएका छन् यो सरकारले। अनि विद्यालयमा तपाईँको प्राथमिक उपचार गर्नको लागि कतिपय कुराहरू विद्यार्थीहरू तपाईँको चाहिँ मिल्छ हुन्छन्, मिल्छ भएको अवस्थामा विद्यालयमा आउन चाहिँ लजाउँछन्, त्यो खालको कुरा हुन्छ भने त्यहाँ गएर तपाईँको स्टाफ नर्स एक विद्यालय एक नर्सिङ कार्यक्रम यो सरकारले राखेको छ र तपाईँको चाहिँ विद्यालय हाम्रो विद्यालयमा अनियमित चाहिँ स्टाफ नर्स खटेर चाहिँ त्यो सम्बन्धी चाहिँ एउटा चाहिँ तपाईँको त्यो उनको सम्बोधन माग पनि चाहिँ बहिनीहरूको चाहिँ छात्राको माग सम्बोधन भयो। अर्कोतिर चाहिँ प्राथमिक उपचारहरूलाई तत्काल गर्नुपर्ने तपाईँको चाहिँ त्यस्तो खालको अवस्था छ भने शिक्षा र स्वास्थ्य सम्बन्धी पनि उहाँले ज्ञान लिएको अवस्था छ होइन। र शिक्षामा धेरै अझै गर्न बाँकी छ, हामीले धेरै कामहरू गरिरहेका छौँ होइन। अब हेर्दै जाऊँ कतिको सफल हुन्छौँ हामी होइन। अझै चाहिँ धेरै कामहरू गर्नुपर्छ। अहिले हाम्रो चाहिँ कपी पनि ई कोडिङ हुँदैछ। हामीले चाहिँ एसी परीक्षा चाहिँ पहिला जुन विद्यालयमा तपाईँको चाहिँ इक्जाम हुन्छ त्यो विद्यालयले चाहिँ कपी चेक गर्ने हुन्छ, अहिले हुँदैन। अहिले चाहिँ हामीले नियन्त्रण ल्याएर हेरेका छौँ, ई कोडिङ गरेका छौँ, विद्यार्थीको नाम, नम्बर र सिम्बल नम्बर च्यातेर राखेका छौँ, यहाँ कोड गरेर पठाएको छौँ, कुन विद्यालयको कसले चेक गर्यो भन्ने पनि थाहा हुँदैन। अनि वास्तविक रिजल्ट के छ त, रिजल्ट के आउने हो, यसलाई सुधारलाई यो सरकारले अझै कति लगानी गर्नु पऱ्यो शिक्षामा, पहिला बेस लाइन त थाहा हुनु पऱ्यो हामीलाई, त्यो नथाहा भएर हामीले लगानी केमा गर्ने भन्ने कुरा हो। त्यसलाई चाहिँ सुधारलाई के गर्नु पऱ्यो भन्ने खालको हुनाले त्यो सुधारको लागि हामी लागिरहेका छौँ। अब हेरौँ शिक्षामा त्यही हो, मैले देखेको अझै धेरै गर्न बाँकी छ, हामी गरिरहेको अवस्था छ। अब अरू तपाईँले भन्नुभयो त्यो बालबालिका यो के अरे हाम्रो चाहिँ युवाहरूको लागि युवा लक्षित कार्यक्रममा पनि हामीले धेरै चाहिँ जीविकोपार्जन गर्नलाई चाहिँ ब्युटी पार्लर तालिम चलाएका छौँ। उहाँलाई चाहिँ अब आफ्नो दक्षता अनुसार यही स्वरोजगार यहीँ बसेर पनि रोजगार बन्न सकौँ, जीविकोपार्जन गर्न सकौँ, नत्र अन्तर्राष्ट्रिय स्तरमा बिक्नको लागि बाहिर जानलाई पनि यो प्रमाणको रूपमा चाहिँ सरकारले दिएको हुन्छ, काम लाग्छ। ड्राइभिङ तालिम गरिरहेका छौँ होइन, त्यसपछि मुढा बुन्ने तालिम, बुटिक तालिमहरू र त्यसपछि गरेर तपाईँको सिलाइ कटाइ कुराहरू भए, यी समग्र लक्षित वर्गलाई चाहिँ हामीले पहिचान गरेर उनीहरू मार्फत नै कार्यक्रम चलिरहेको अवस्था छ। एउटा त्यो हामीले गर्न सक्ने युवामुखी कार्यक्रम, त्यो युवाहरूलाई खेलकुदमा जोडिरहेका छौँ। युवा चाहिँ तपाईँको चाहिँ यहाँ समिति गठन छ, उसले विभिन्न विधाहरूमा खेल खेलाइरहेको अवस्था छ होइन, युवालाई कुलतबाट बचाउने प्रयास गरिरहेका छौँ। र अर्को कुरो चाहिँ यो औद्योगिक क्षेत्र 10 वर्षदेखि सञ्चालन हुन नसकेको औद्योगिक क्षेत्र यो सरकारले अहिले सञ्चालनमा ल्याएको छ। तपाईँको चाहिँ हेर्नुभयो, तपाईँले बुझ्नुभएको छ, मिडियामा जानुभएको छ, हरेक प्रयास गरेर राजनीतिक दलका साथीहरूसँग सहमति गरेर मन्त्रालयमा 5-5 डेलिगेसन सर्वदलीय गरेर हामीले चाहिँ त्यो ल्याउन सफल भयो। ठुलो उपलब्धि भयो। त्यो किन ल्याउन सक्यौँ भनेपछि जनतालाई हामीले समन्वय गऱ्यौँ। जनतालाई भन्यौँ भोलिका दिनमा तपाईँहरूले अब नेपाल सरकारको नामबाट चाहिँ औद्योगिक लिमिटेडको नाममा 338 बिघा जमिन गइसकेको छ, त्यो जमिन त तपाईँको सरकारले उसको स्वामित्व औद्योगिक क्षेत्रको, भोलि पनि डोजर पनि लगाउन सक्छ, जे पनि हुनसक्छ। हामीले औद्योगिक क्षेत्रलाई मनाउँछौँ किनकि हाम्रो जनताहरूले 2028 सालदेखि त्यहाँ बसोबास गरेका छन् जनताहरू। र हिजोको दिनमा चाहिँ औद्योगिक लिमिटेड त तपाईँको चाहिँ त्यहाँको बासिन्दा भयो, दोहोरो भिडन्त भयो, अलिकति तपाईँको चाहिँ अब समझदारी आएन। अनि गुगल नक्साबाट त्यो 28 सालदेखि बसोबास गर्ने त्यहाँ तपाईँको भवन बनेका छन्, कुलो बनेको छ, मठ मन्दिर छ, त्यो माटोको माया छ उहाँलाई, त्यो माटोको माया भएको जनताले तपाईँ उठाउनु मिल्छ भन्ने खालको कुरा यो सरकारले लिएपछि औद्योगिक लिमिटेड बाध्य भएर ड्रोन नक्साबाट हामीले फेरि सर्वे गऱ्यौँ र 55.6 बिघा जमिनहरूलाई चाहिँ जनतालाई दिएर मात्रै, त्यसो भूगोल बिनाको चाहिँ जनता बिनाको भूगोलको काम होइन, एउटा कुरा जनतालाई दिएर मात्रै तपाईँ औद्योगिक क्षेत्र सञ्चालन गर्न सकिन्छ। एउटा सहमति भएर सरकार र सर्वदलीय सबले चाहिँ पहल भयो। अहिले चाहिँ सहमति भएपछि दोहोरो निर्वाध रूपमा कुनै किसिमको झडप भएन, केही भएन, शान्तिपूर्ण ढङ्गले हामीले ट्रेक खोलेका छौँ। अब यो किन खोल्यौँ भनेपछि भोलि बिहान त्यही वरिपरिका जनताहरूले पनि व्यवसाय गर्छन्, व्यवसाय भने पनि रोजगार हो, स्वरोजगार हो। उहाँले एउटा नाग्लोमा व्यापार गरेर पनि सामान्य 10 देखि 15 हजार रुपियाँ कमाउन सक्नु हाम्रो जनताले भन्ने कुरा। अर्को कुरो के यहाँको जनताले बैजनाथ गाउँपालिका चाहिँ अर्थमा बलियो होस्, करको दायरा बढ्छ, हाम्रो प्रशस्त कर उठ्छ, त्यो करले पनि हामी यो क्षेत्रमा रोजगारको सिर्जना गर्न सक्छौँ, विकासहरू गर्न सक्छौँ, त्यो आफ्नो ठाउँ छ। अर्को कुरा योग्यता पुगेका, योग्य भएका बीसौँ हजार युवालाई चाहिँ हामीले चाहिँ विदेश जानबाट पलायन गर्न रोक्न खोजेका छौँ। किन ती युवा र जनशक्तिलाई हामी यहाँ दियौँ भने यस्ता ठुल्ठुला उद्योग धन्दाहरू यो सरकारले चलाउन सक्यो भने युवा मुख्य हुन्छ। युवालाई चाहिँ जुन दिनादिन चाहिँ सयौँ युवाहरू चाहिँ बाहिर जानुहुन्छ, त्यसलाई रोक्नलाई पनि यो सरकारले पहल गरेर चाहिँ हामी सफल हुन्छौँ।
अर्को अब किसानसँग पालिका अध्यक्षसँगको कुराहरू थोरै मैले अर्को प्रश्न जोडेँ। यो मरिङ्गा शीतल चिनी जसरी अहिले दुई वर्षसम्म जो किसानहरूलाई वितरण गरिराख्नु भएको छ, यो विषयलाई थोरै मैले अघि पनि तपाईँहरूलाई प्रश्न गरेँ, केही ठाउँमा वितरण भएन र त्यसको विषयमा तपाईँहरूले अलिकति ध्यान आकर्षण गरिसक्नु भएको छ र यसको विषयमा लगानी र यसको प्रतिक्रिया अहिलेसम्म कस्तो आइरहेको छ?
अब लगानी त सरकारले गरेको छ, विशेष गरी किन लगायो सरकारले लगानी गरेपछि एउटा नीति ल्यायो, नीति ल्याएर एउटा वातावरणीय हिसाबले पनि स्वच्छ वातावरण हुने, हरियो बोट बिरुवा प्रत्येक घरमा हुनु अनिवार्य छ, एक घर एक मोरिङ्गा भन्ने नीति छ। यो मोरिङ्गा मात्रै किन ल्यायो भने यो बहुउपयोगी एउटा चाहिँ वनस्पति हो। त्यो वनस्पतिबाट हजारौँ किसिमका रोगहरू पनि तपाईँको नसर्ने रोगहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्ने कुराहरू हुन्छ। त्यसले जनताहरूले त्यसलाई बुझाउँ भनेर चाहिँ एउटा सरकारले नीति ल्यायो, कृषि शाखाले कार्यक्रम गर्यो। हामीले त चाहिँ नीति ल्याउने हो र बजेट छुट्याउने हो। त्यसपछि कार्यान्वयन प्रक्रिया भनेको चाहिँ प्रशासनसम्म हो, प्रशासनको हुन्छ। त्यही अनुसार उहाँले गर्नुभयो। गरेर अब लगभग चाहिँ त पहिलो वर्ष पनि सबै चाहिँ किसानहरूले चाहिँ लिएर जानुभयो, रोप्नुभयो, फेरि पुगेन भन्ने कुरामा दोस्रो वर्ष पनि केही बजेट छुट्याएर मोरिङ्गाको कार्यक्रम गरियो। ल सबै ठाउँमा राम्रै भएको छ, लिनुभएको छ। तर तपाईँले भनेअनुसार 7 नम्बरमा किन गएन भने केही बिरुवा गए, केही गएको छैन, किन गएन भन्ने कुरामा अब यो मैले अघि नै भनिसकेँ तपाईँलाई। मैले यो कृषि शाखालाई पनि म चाहिँ उसित म चाहिँ छलफल गर्छु र चाहिँ हाम्रो वार्ड नम्बर 7 का वार्डसित पनि छलफल गर्छु। यो सरकारले ल्याएको नीतिअनुसार राम्ररी कार्यान्वयन प्रक्रियामा कृषि शाखाले के किन के हेर्नु भएन र तपाईँले जनप्रतिनिधि जनताले तपाईँलाई निर्वाचन गरिसकेपछि जनताले जब पठाउनु भयो भनेपछि तपाईँले त जनतालाई सूचना दिएर यो यसको बहुमुखी गुण बताएर जनता आफै लिन्थे, त्यो किन कमजोरी भयो भन्ने कुरामा चाहिँ मैले विशेष छलफल गर्छु। खासै ठुलो अब त्यस्तो त अब देखेको छैन, तर के गर्न सकिन्छ अब यो मोरिङ्गाको लागि अब तपाईँले प्रश्न उठाइसकेपछि अब त्यसलाई विशेष गरेर मैले चाहिँ वार्ड नम्बर 7 र कृषि शाखा प्रमुखलाई जानकारी गराउँछु। अर्को कुरा पनि समस्या भन्छ, समस्या के छ भनेपछि सङ्घीयता आइसकेपछि तपाईँको चाहिँ हाम्रो वार्डमा धेरै भयो, जनशक्ति छैन। नेपाल सरकारले जनशक्ति प्रदान गर्यो, चारजनाले हाम्रो कृषिका कर्मचारीले तपाईँको लगभग 72,000, तपाईँको 22, 25, 26 कति छ समथिङ 18-19 हजार घर दुसँग जाने कसरी, यता किसानको घरमा कसरी पुग्ने, र त्यसले पनि तपाईँको चाहिँ उहाँहरूको चाहिँ नजर नपुग्यो होला होइन एउटा कुरो। त्यही पनि कहिलेकाहीँ गएपछि अनुमान गरेर उहाँले चाहिँ यो रिपोर्ट दिनु पऱ्यो, त्यो रिपोर्ट मलाई आएन, तपाईँले दिनुभयो, त्यसको लागि धन्यवाद छ।
धन्यवाद सरलाई। अब अन्तमा तपाईँको कार्ययोजना र तपाईँहरूको यहाँको पालिकाका सम्पूर्ण जनताहरूलाई सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ?
अब कार्ययोजना त म त के जनतालाई के भन्न चाहन्छु सेवा गर्दा भने हामीले चाहिँ स्वच्छ पारदर्शी र सुशासन ढङ्गले तपाईँको कुनै पनि चाहिँ तपाईँको हाम्रो यहाँ सेवाग्राहीहरू चाहिँ खाली हात फर्किनु पर्दैन। म आफै तपाईँको प्रशासन जस्तै म आफै तपाईँको 24 घन्टा चाहिँ कुर्सीमा बसेको छु, 5 वर्षसम्म बस्छु मैले, जनताको गुनासो सुन्छु, नभएका कुराहरू जनताको यहाँ गुनासो आउँछ भने प्रशासनहरूलाई बोलाएर यो किन काम भएन भन्ने चाहिँ मैले गरिरहेको छु होइन। अब धेरै कुराहरू हामी डिजिटलसित जोडिरहेको छौँ, अनलाइन सिस्टमसित जोडिरहेको छौँ। अहिले हाम्रो चाहिँ यो सेवा गराई प्रतीक्षालय बनिरहेको छ, त्यहाँ देखिरहनु छ। अब यो त उद्घाटन हुँदैछ, त्यहाँ अनलाइन सिस्टम हुन्छ, कुनै पनि जनताले यहाँ आउनु, कुनै पनि जनताहरू यो भारी बोकेर यहाँ आउनु पर्दैन, उहाँ त्यहाँ हुनुहुन्छ, टोकन आउँछ, हाम्रो 3टा टोकन आउँछ र उहाँले सम्बन्धित शाखामा जानुहुन्छ। अनि चाहिँ राम्रो भए राम्रो, नराम्रो नै उहाँले टोकन त्यति आउँछ। त्यो आइसकेपछि मैले चाहिँ कर्मचारीले बोलेर यथाशीघ्र काम होस् भन्नको लागि सम्पर्क नहोस्, तपाईँको धेरै ढिला सुस्ती भन्ने पनि जनताले त्यहाँ दिन्छ र उसले राम्रो राम्रो हुन्छ, नराम्रो नराम्रो हुन्छ, सुधार्न सुधार, त्यसलाई टोकनलाई आधार मानेर मैले अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रशासकीय सुधारका कुराहरू ल्याइरहेको छु। अहिले अनलाइन सिस्टमबाट यो डिजिटल पालिका बनाउनुपर्छ भन्ने कुराहरू ल्याइरहेको छु होइन। अब प्रशासनिक कुराहरूमा अब यो सुधार गर्ने मेरो प्रतिबद्धता छ, यो गरिरहेको छ, यी हाजिरको कुरा भइ पनि रहेको छ। अब विकासका कुराहरूमा तपाईँको चाहिँ हामीले चाहिँ विकास नगरे धेरै कुराहरू 5वटा पुल आइसक्यो, 3टा पुल सम्पन्न भइसकेको छ, पूर्वाधारतिर अस्फाल्ट पिचहरू भइसकेका छन् होइन। अझै चाहिँ तपाईँको बाँकी रहेका 3वटा पुललाई अहिले यो सरकारले तपाईँ के छ कार्ययोजना भनेपछि हामीले चाहिँ अब 3वटा पुलको अहिले डिपिआर गरेर फेरि चाहिँ योजना बनाएर ती 3 पुल बनिसकेपछि यो इतिहासमा त्यसपछि यहाँ कहिले पुल बनाउनु पर्दैन। जस्तै अहिले भूमि आयोगको 3 वर्ष नीति भन्छ नि, त्यसपछि भूमि आयोगै नबनोस् भन्ने समस्या छ नि, त्यस्तै बैनाथमा अब मैले 3 पुल जुन अहिले चाहिँ मैले चाहिँ एउटा ऐना, म ऐना हेरेको छु, ऐना भनेको चाहिँ मैले दूरदर्शी गरिरहेको छु, त्यो 3 पुल बनेपछि यो बैनाथमा पुल बनाउनु पर्दैन एउटा योजना छ मेरो। अहिले तत्काल कार्यान्वयन हुन्छन्, 5वटा पुलका कार्यान्वयन भइसक्यो, बाटाहरू कार्यान्वयन भइसकेका छन्। अर्को कुरो तपाईँको भूमिहीन सुगमवासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी कुरा छ। 10,119 जना हाम्रो त्यहाँ त्यो समस्या छ। विगतदेखि तपाईँको चाहिँ 28 सालदेखि तपाईँको अहिलेसम्म उहाँले बसोबास गर्नुभएछ, तर म नेपाली हो भन्ने अनुभव उहाँलाई छैन। उहाँलाई किनभने कुनै आर्थिक कारोबार गरौँ पनि त्यो पनि छैन, ऐलानी बस्ने, हेप्ने, फर्म दर्ता गर्न नपाउने, त्यो किसानको पीडा हेरेर 19-20वटा चाहिँ तपाईँको चाहिँ के अरे आयोग बनिसक्यो। 19-20वटा आयोगले चाहिँ भजाउने, कङ्ग्रेसले भजाउने, एमाले भजाउने, माओवादीले भजाउने, राप्रपाले भजाउने, सबै दलले जनतालाई भजाएर तँलाई लाल पूर्जा दिन्छु भोट they, त्यो चाहिँ अन्त्य गर्नुपर्छ सरकारले भनेर लागेका छौँ हामी। हामीले चाहिँ हाम्रो कार्यकालमा निशा वितरण गरिसक्यौँ। निशा वितरण गरिसकेपछि हाम्रो कर्मचारी पनि हामीले बोलाएर ल्याइसक्यौँ। हाम्रो सर्वेक्षण चाहिँ अमिनको टिम आइसकेको छ। हामी बैनाथ थारूको 7 नम्बर वडा, किन मैले रोजेँ भनेपछि 7 नम्बर वडा भनेको बैनाथ थारूको जुन जन्मिनु भयो, जसको नामाकरणले बैनाथ गाउँपालिका भएको छ, त्यही वडाबाट पुण्यको काम सुरु गर्नुपर्छ भन्ने कुरा भएर अब त्यहाँदेखि हाम्रो कामहरू चाहिँ नापजाँच प्रक्रिया सुरु भएर जनतालाई चाहिँ हाम्रो कार्यकालमा ल भनेपछि यो वर्षभित्र, अर्को वर्षभित्र, अर्को वर्षभित्र हाम्रो कार्यकालभरि एउटा चाहिँ तपाईँको यो लाल पूर्जा जनताको हातमा दिएर सिरानीमा राखेर पनि राम्रो निधहरू भूमिको स्वामित्ववाला दिने हामी चाहिँ प्रक्रियामा एउटा त्यो बढेका छौँ। र अर्को कुरो तपाईँको चाहिँ हस्पिटलको अधुरो काम छ, त्यसलाई पुरा गर्ने मेरो लक्ष्य छ। अब अझै काम सम्पन्न भएको छैन। नेपाल सरकारले दिने बजेटमा यति यति दिन्छ, हाम्रो 17 करोडमा चाहिँ 2 करोड 3 करोड यो बजेट दिने पुग्छ, यो 20 वर्ष लाग्न सक्छ। त्यसको लागि घनीभूत रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयसित समन्वय गरेर, अर्थ मन्त्रालयसित समन्वय गरेर यो बजेट छिटो छिटो भन्दा छिटो भएर 2 वर्षभित्र यो चाहिँ हस्पिटल सञ्चालन हुनुपर्छ भनेर यो सरकार लागेको छ। भूमिका कुरा, औद्योगिक क्षेत्रको कुरा मैले भनिसकेको होइन। औद्योगिक क्षेत्रलाई अब चाहिँ हामीले चाहिँ यो विवाद समाधान गरिसक्यौँ। अब यसलाई ठेका इबिडीका कुराहरू छन्, इबिडीका कुराहरू यथाशीघ्र छिटोभन्दा छिटो भएर लुम्बिनी प्रदेशको गौरव योजना, विशेष गरेर बैजनाथ गाउँपालिकाको अर्थतन्त्रमा आर्थिक क्रान्ति ल्याउने एउटा चाहिँ यो योजना भएको हुनाले अब त्यसलाई यो सरकारले घनीभूत रूपमा चाहिँ सोचेर अगाडि बढिरहेको छ। अब यस्तै सामाजिक विकासका कुराहरूमा अझै हामी केही थप कार्यहरूमा शिक्षा, स्वास्थ्य, कृषिहरूमा सब वाहनको कुरा ल्याएका छौँ। विपदमा जनसङ्ख्याको यो धेरै ठुलो गाउँपालिका भएर सामुदायिक वन क्षेत्र पनि धेरै भएको हुनाले र कतिपय चाहिँ विपन्न परिवारका घरहरू पनि फुस्का अहिलेसम्म भएको हुनाले त्यस्तो क्षेत्रलाई पनि हामीले चाहिँ भोलिका दिनमा आगलागीबाट हुने मानवीय क्षति र भौतिक क्षतिको लागि चाहिँ गरेर अहिले चाहिँ अब यो सरकारले तपाईँको चाहिँ बढ्नु यन्त्र अब तपाईँ हामीले दमकल खरिदका प्रक्रिया ल्याएका छौँ भने धेरै कुराहरू छौँ। अब हामीले चाहिँ अब 3 वर्ष कार्यकाल हुँदै अझै 2 वर्ष बाँकी छ होइन। त्यसपछि गएर चाहिँ यो सरकारले के गर्यो कसो गर्यो भन्ने चाहिँ जनताले चाहिँ निहालेका छन्, जनताले हेरिरहन्छ भन्ने आशा गर्छौँ। हामी भनेको तपाईँको जनप्रतिनिधि भनेको चौकीदार हो, चौकीदारले चौकीदारी गरिरहेको छ, विकास गर्छौँ। शिक्षा, स्वास्थ्य, तपाईँको भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास, हरेक विकासलाई प्रशासकीय सुधार, यी सब क्षेत्रलाई चाहिँ हामीले चाहिँ राम्रो गरेर अब्बल बनाएर चाहिँ एउटा नमुना बनाएर चाहिँ जाने म बाचा गर्छु। जनताहरूले पनि, सबै जनताहरूले पनि सहयोग गर्नु, सबै राजनीतिक दलले पनि अहिलेसम्म सहयोग पाएको छु मैले, कसैले कसैले विरोध गर्नुभएको छैन, सबले अनुमोदन लिनुभएको छ। त्यसले गर्दा पनि विशेष सम्पूर्ण चाहिँ यो बैजनाथवासीका सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, त्यसै गरेर चाहिँ हरेक दलका राजनीतिक दलका साथीहरू, औद्योगिक व्यापारीहरूलाई पनि धन्यवाद दिँदै अझै यसलाई सफलता बनाउनलाई सबैको हातेमालोको आवश्यकता छ भन्ने भनाइराख्दै आफ्नो भनाइ अन्त। धन्यवाद, नमस्कार।
Thank you sir, धन्यवाद।
धन्यवाद।